अब इलेक्सन आउँदैछ नि जुन चाहिँ, अब त्यसमा तपाईँलाई है कुनै फोनबाट या अनलाइन तपाईँलाई कुनै हेरेसमेन्ट भयो भने तपाईँले यो नम्बरमा हो, यहाँ हामीले हेल्पलाइन नम्बरहरू दिएको छौँ। त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, हेल्प माग्नु सक्नुहुन्छ। प्लस जिमेल पनि यहाँ तपाईँलाई इमेल आइडी पनि छ। यो मेलमा पनि तपाईँले कम्प्लेन दर्ज गर्नु सक्नुहुन्छ हो। कसैले हेरेसमेन्ट गर्यो भने चाहिँ यसमा तपाईँले फोन गरेर सोध्नुहुन्छ, थानामा आएर पनि गर्नु सक्नुहुन्छ ल।
यो आज यो पुलिसको इनिसिएटिभ जुन छ नि है, यसमा के भन्न चाहनुहुन्छ?
नमस्ते, म पाल्सा छिरिङ भुटिया। तपाईँहरूले देखिरहेको फेस है, अब म पनि एउटा सेन्ट्रल गभर्मेन्टको इम्प्लोइ हो। तर दार्जिलिङ पुलिसले चाहिँ उहाँहरूले एउटा इनिसिएटिभ लिनुभएको रहेछ। यो सायद इसिआईबाटै आएको इन्स्ट्रक्सन्स होला है। सो लाइक इलेक्सनको टाइममा चाहिँ एनी हरासमेन्ट जो थ्रु सोसियल मिडिया या कुनै पनि धम्की सम्की यताउता गऱ्यो भने चाहिँ यहाँ हाम्रो सरहरूलाई तपाईँहरूले के भन्छ, यहाँ धेरैवटा उयो दिएको रहेछ क्या, हेल्पलाइनहरू दिएको रहेछ। So you all can complain है उहाँहरूलाई। एउटा राम्रो उहाँहरूको अब दार्जिलिङ पुलिसको एउटा इनिसिएटिभ रहेछ है। सो उहाँहरूले यो डिस्ट्रिब्युसन गर्नुहुँदैछ। अब मैले पनि तपाईँहरूलाई त्यही सन्देश दिएको, उहाँहरू पुलिस डिपार्टमेन्टबाट हुनुहुन्छ। सो प्लिज हेल्प देम है, टु हेल्प अस। त्यही हो मेरो मेसेज चाहिँ है, यो इसिआईको इन्स्ट्रक्सन हो यो। Thank you very much.
तपाईँ दार्जिलिङका बासिन्दा हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ तपाईँ?
म त एकदमै दार्जिलिङकै हो, एकदमै म 6 नम्बर वार्ड हो, पर डाबी है। भोटिङ चाहिँ म त्यहाँ गर्छु। म नेसनल इन्सुरेन्स कम्पनी सेन्ट्रल गभर्मेन्टको, म पनि सायद अब इलेक्सन ड्युटी पर्छ होला मेरो पनि। सो तपाईँहरू चाहिँ प्लिज यो जानकारी चाहिँ दार्जिलिङ पुलिसकोबाट लिनु सक्नुहुन्छ तपाईँहरूले होइन। Thank you very much.
Election में कोई थ्रेटनिंग दे रहा है और कोई बदमाशी कर रहा है, तो ये कंट्रोल रूम का नंबर है, इस कंट्रोल रूम को फ़ोन कीजिएगा। सोशल मीडिया में कोई अगर कोई पोस्ट किया है, हैरेसमेंट कर रहा है, इसमें फ़ोन कीजिएगा, ठीक है।
हेरेसमेन्ट दिएर गर्ने,
और इलेक्सन के पर्पज में जो भी कोई थ्रेटनिंग दे रहा हो, थाना में आइए, थाना में लिखित देंगे, थाना में आके भी लिखित दीजिए, ठीक है।
धेरै नै त्यसले गर्दा हाम्रो हजुर इलेक्सनको अब
ए, हुन्छ त, उनीहरूको
बिचमा धेरै नै अब
मै पनि माइक्रो अब्जर्भर म पनि सेन्ट्रल
ए हजुर हजुर। हजुर, त्यसको लागि कन्ट्रोल रुम हाम्रो दार्जिलिङ कन्ट्रोल रुमको दिएको छौँ।
This is very much
हजुर हजुर, त्यो अन्त एसपी दार्जिलिङको मेल पनि दिएको छौँ, एसपी दार्जिलिङ अफिसको। अन्त यहाँनिर सोसियल मिडियामा जसले चाहिँ हेरेसमेन्ट गर्छ त्यसको लागि पनि हामीले साइबर
यो चाहिँ स्पेसली इसिआईबाट आएको।
हजुर, त्यसले गर्दा आज डिस्ट्रिब्युट गर्नुपर्ने भनेर चाहिँ हामीले चाहिँ गरिदिन्थ्यौँ। हजुर।
एकदम राम्रो।
हजुर।
Thank you very much.
हुन्छ, thank you sir. यो हेर्नुहोस् है दादा, यो अब कसैले तपाईँलाई फोन मार्फत भयो या त सोसियल मिडियामा हेरेसमेन्ट गर्छ, थ्रेटनिङ दिन्छ, त्यसै त अब भोट पनि आउँदैछ हाम्रो नजिक नजिक, यतिखेर धेरै नै भित्रभित्र धेरै नै कुराहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले यो दार्जिलिङ पुलिसले चाहिँ यहाँनिर तपाईँलाई कन्ट्रोल रुम नम्बर, त्यसमा पनि तपाईँले कम्प्लेन गर्नु सक्नुहुन्छ हो। सोसियल मिडिया जिमेल पनि छ, इमेल पनि छ, इमेलमा पनि तपाईँले कम्प्लेन गर्नु सक्नुहुन्छ। अन्त थानाको हेल्पलाइन नम्बर पनि छ, त्यसमा पनि कम्प्लेन गर्नु सक्नुहुन्छ। अगर त्यति पनि भएन, तपाईँले अब साह्रै असुविधा भयो भने चाहिँ तपाईँ स्वयं फिजिकल्ली आएर तपाईँले थानामा उहाँले तपाईँलाई कसले हेरेसमेन्ट गर्दैछ उहाँको नाममा तपाईँले विरुद्ध उहाँ कम्प्लेन गर्नु सक्नुहुन्छ।
23 तारीख को इलेक्शन है ना, ठीक है, 23 तारीख को इलेक्सन है। वोटिङ के बारे में, वोट के बारे में कोई दिक्कत हो, कोई थ्रेटनिंग दे रहा हो, तो इस नंबर पर कॉल कीजिए, ठीक है। इसमें और सोशल मीडिया में कोई हरस कर रहा हो तो इस नंबर पर कॉल कीजिए।
हजुर, तपाईँ हामी एक दुई दिन्छौँ नि हामी तपाईँहरूलाई। कसैले तपाईँहरूलाई जस्तै 2000 अब हाम्रो 23 तारिक इलेक्सन कसैले तपाईँहरूलाई हेरेसमेन्ट गर्यो, योबाट यो त्यहाँ ह्यान त्यान धम्की दिने पनि आउँछ अब यस्तो समयमा होइन। अन्त कसैले अनलाइन हेरेसमेन्ट पनि दिन्छ, त्यसको लागि तपाईँहरूको हेल्पलाइन दिएको छ थानाले, तपाईँहरूले यसमा कम्प्लेन गर्नु सक्नुहुन्छ। अन्त यहाँनिर यहाँ यो अनलाइन हेरेसमेन्टको लागि पनि दिएको छ है, तपाईँहरूले नत्र भने आफै पनि थानामा आएर त्यो विषयबाट कम्प्लेन गर्नु सक्नुहुन्छ। Thank you so much.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।